म भन्छु भारतीय जनता पार्टी चाहिँ मिस्ड कल पार्टी हो। यसले तपाईँको फोन कहिले उठाउँदैन, कामको समयमा तपाईँको फोनको जवाब कहिले दिँदैन, किनभने यो पार्टी नै मिस्ड कलमा बनेको पार्टी हो। तपाईँले केवल मिस्ड कल दिनु, बात चाहिँ नगर्नु, केवल एउटा कल दिनु, मिस्ड कल दिनु, तपाईँ सदस्य बन्यो। यो पनि त सदस्यता बनाउने तरिका हो। अनि सदस्यता बनाउनुभन्दा पहिले मेरो समस्या के हो तपाईँलाई थाहा गर भनेर मलाई आश्वासन दियो कि तिम्रो यो यो समस्याको म समाधान गर्छु, त्यसपछि म सोचौँला कि तपाईँको सदस्य बनिने कि नबनिने। तर मिस्ड कल दिनु भन्छ जहाँ मसँग बात पनि गर्दैन। यस्तो पार्टी अहङ्कारी पार्टी भएको छ। पहिले त कमसेकम हामीलाई बात गर्नु दिन्थ्यो, एक कानबाट सुनेर अर्को कानबाट निकाल्थ्यो। अब त बात पनि नगर, केवल एउटा मिस्ड कल दियो भन्छ हामीलाई। यो मिस्ड कल पार्टीले आज हाम्रो पहाडलाई लथालिङ्गै पारिसकेको छ। आज तपाईँलाई लाचार गरेर यहाँ आए, यहाँ तपाईँलाई जन्तर मन्तरमा आउनु परेको छ। आज हाम्रो लाचार अवस्थामा हामी यहाँ आएको छौँ। सुन्नको निम्ति उहाँ आउनुभएको छैन। मैले सोधेँ हाम्रो किशोर भाइलाई, किशोरजीलाई कि तपाईँले हाम्रो सांसदजीलाई भेट्नुभयो भन्दा उहाँले भन्नुभयो सांसदजीले चिठी त दिएको छौँ, तर सांसदजीले कुनै वास्ता पनि गर्नु भएन। हामीले पनि फेरि उहाँलाई भेट्ने अझै खास बेसी प्रयास गरेनौँ। त्यो कुरो पनि ठिकै हो, किनभने जो जानिएकै कुरो हो त्यसमा तपाईँले मात्रै किन प्रयास गर्नु? प्रयास किन एकतर्फा मात्रै हुनु? प्रयास किन जनताको मात्रै हुनु? प्रयास किन एक्टिभिस्टको मात्रै हुनु? प्रयास किन साधारण व्यक्तिको मात्रै हुनु? प्रयास त नेताको हुनुपर्छ। यसको निम्ति उहाँलाई हामीले चुनेर पठाएको हौँ। त्यति मात्रै होइन, आज त्यस नेतालाई समर्थन गर्ने जति पनि पोलिटिकल पार्टीहरू थिए, जतिजनाले हामीलाई कन्भिन्स गरे कि यसपालि चाहिँ पक्कै फतेह हुन्छ, यसपालि चाहिँ एकदम खिचडी पाकिसकेको छ, यसपालि चाहिँ एकदम खाना तयार छ भन्नेहरू आज खिचडी एक्लै खायो कि खिचडी नै बनिएन, यो पनि हामीलाई थाहा छैन। हामीलाई थाहै छैन बा खिचडी बनेर एक्लै पो खायो कि बनिँदै बनिएन। दुइटै अवस्था हाम्रो लागि नोक्सानको अवस्था हो, दुइटै अवस्था हाम्रो निम्ति राम्रो अवस्था होइन। र यसैले गर्दा आज म तपाईँलाई बधाई दिन चाहन्छु कि यस्तो विषम परिस्थितिमा पनि जब सबैले हामीलाई एब्यान्डन गरिसकेको छ, जब सबै पोलिटिकल पार्टीले तपाईँलाई टुना छोडिसकेको छ, जब सबै पोलिटिकल नेतृत्वले तपाईँको वास्ता गर्नु छोडेको छ, तपाईँ भन्नाले जनताको वास्ता गर्नु छोडेको छ, किनभने तपाईँ जनताको प्रतिनिधि भएर यहाँ आउनुभएको हो। जब जनताको वास्ता गर्न, जनतासँग बात गर्न, जनताको फोन रिसिभ गर्न पनि जब छोडिसकेको छ, केवल मिस कल दिएर जब भन्दैछ, यस्तोमा एउटा आवाज लिएर तपाईँ यहाँ आउनुभएको छ, तपाईँ निश्चय नै बधाईको पात्र हुनुहुन्छ। जहाँसम्म मेरो कुरो छ, तपाईँलाई थाहै छ कि तपाईँसँग म सहयात्री हुँ। विभिन्न मञ्चमा हाम्रो बाटो कोही बेला भेट्ला, कोही बेला म अर्कै बाटो जाउँला, तपाईँ अर्कै बाटो जानुहुन्छ, तर हाम्रो लक्ष्यको सहयात्री हामी सधैँ हौँ। हाम्रो गोरेटोहरू हामीले अलग अलग चुनेको हुन सक्छौँ, तर हामी सहयात्री हौँ, हामी सहयात्रामा छौँ र यस यात्रामा म सुरुदेखि तपाईँसँगै छु। यहाँ जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, यसमा मेरो सुरुदेखि नै एउटा समर्पित प्रतिबद्धता तपाईँले जान्नुभएको छ। भारतीय गोर्खा परिसङ्घ, जसमा म 20 सालसम्म संलग्न थिएँ, भारतीय गोर्खा परिसङ्घको पहिलो मुद्दा नै छुट्टै वासभूमिको मुद्दा हो। त्यस पश्चात 2013मा गोर्खाल्यान्ड टास्क फोर्स बन्यो, जसमा तपाईँ पनि हुनुहुन्थ्यो, सीपीआरएम पार्टी पनि थियो, विभिन्न पोलिटिकल पार्टीहरू मिलेर कोटाफो बनायो। त्यसमा म सचिवको रूपमा मैले आफ्ना सेक्रेटरीको रूपमा, जेनरल सेक्रेटरीको रूपमा मैले आफ्नो योगदान दिन सकेँ। त्यसपछि 2017मा एनजीसी बन्यो, जसमा भारतभरिका प्रबुद्ध व्यक्तिहरूलाई ल्याइयो। त्यस एनजीसीको पनि संस्थापक जेनरल सेक्रेटरीको रूपमा काम गर्ने मैले मौका पाएँ। त्यस पश्चात यो राजनैतिक, यो विभिन्न गैर राजनैतिक सामाजिक पार्टीहरूमा 20 वर्ष काम गरेपछि मलाई लाग्यो कि मैले आफ्नो राजनैतिक बाटो पनि हिँड्नुपर्छ भनेर, एउटा नयाँ आयाममा प्रवेश गर्नुपर्छ भनेर मैले तपाईँहरू सबैलाई थाहा छ कि यो वर्ष पनि मैले, यो वर्ष मार्चमा मैले कङ्ग्रेस पार्टी जोइन गरेँ। त्यसपछि कङ्ग्रेस पार्टीले मलाई दार्जिलिङको टिकट पनि दियो र यही सबै मुद्दाहरू बोकेर म दार्जिलिङमा पुगेको तपाईँ सबैलाई थाहै छ। र चाहे म राजनैतिक पार्टीमा हुँ, चाहे त्यो सामाजिक पार्टीमा पहिले म थिएँ, या जुनै बाटोमा हिँडे तापनि म व्यक्तिको रूपमा र संस्थाको एउटा प्रतिनिधिको रूपमा मेरो समर्पण, मेरो प्रतिबद्धता तपाईँहरूको साथमा रहनेछ। तपाईँहरूको साथमा रहँदै, तपाईँहरूको साथमा हातमालो गरेर, तपाईँहरूको साथमा, तपाईँको जोरमा मेरो पनि जोर लगाउँदै, हामी सबैको आवाजलाई बुलन्द गर्दै म हिँड्ने प्रतिबद्धता जनाउँदै र साथैमा हाम्रो समस्त पहाडको जनताहरूलाई पनि तपाईँहरूको सबै समस्याहरू जो लथालिङ्ग भएको पहाड छ, जहाँ त्यो विभिन्न समस्यामा तपाईँ घेरिनु भएको छ, ती सबै समस्यालाई म देख्दैछु, म सुन्दैछु र त्यसप्रति म कन्सर्न छु, त्यसप्रति म चिन्तित पनि छु। हामी चिन्तित छौँ भन्ने यो कुरो तपाईँहरू सम्मुख राख्दै गोर्खाल्यान्डले खोज्नु भएको छ र यसैले गर्दा हामीले सबैले यसमा आफ्नो आवाज उठाएको छौँ। तर जहाँ गोर्खाल्यान्डको माग चाहिँ हाम्रो सबै समस्याको समाधानको पर्याय हो भने गोर्खाल्यान्डको यस मागसँग आफैलाई जडित नगर्न र आफैलाई सिन्सियरली यस आन्दोलनसँग नजोड्नुमा पोलिटिकल पार्टीले केवल गोर्खाल्यान्डको मुद्दालाई मात्र होइन, तर त्यहाँका हाम्रो जनताका सबै दुःखहरूसँग आफैलाई अलग गरेको, टाढा गरेको एउटा चिन्ह पनि हो भनेर म बुझ्छु। तपाईँ सबैलाई थाहा छ, तपाईँ सबैजना बुझ्नुहुन्छ कि आजको दिनमा हाम्रो पोलिटिकल लिडरसिपमा, हाम्रो राजनैतिक नेतृत्वमा र आम मानिसमा एउटा ठुलो ग्याप आएको छ। आम मानिसको आवाज जनतासँग पुग्दैन। जनताले आफ्नो भाषणहरूमा, जनताले आफ्नो कार्य, सरी, नेताले आफ्नो कार्यमा, नेताले आफ्नो भाषणमा जनताको मुद्दालाई बोकेर हिँडेको हुँदैन। मभन्दा पहिले यहाँ अन्जु बहिनीले भन्नुभयो कि नेताले केवल आफ्ना स्वार्थ मात्रै पुरा गरेको हामी देख्छौँ र यसैले गर्दा आज हाम्रो कुनै पनि समस्याको समाधान नेताहरूको हातमा नभएको कारणै यही हो, किनभने उनीहरूको यसप्रति इमान्दारिता, यसप्रति सिन्सियरिटी हामीले देख्दैनौँ। आज सबैले कुरा गर्नुभयो कि हाम्रा सम्पूर्ण क्षेत्र, प्रस्तावित गोर्खाल्यान्डको क्षेत्र जहाँबाट हामी आउँछौँ, त्यो सम्पूर्ण क्षेत्र हर प्रकारले लथालिङ्गै छ। त्यहाँको अर्थव्यवस्था हेऱ्यो भने लथालिङ्गै छ, त्यहाँका इन्फ्रास्ट्रक्चर हेऱ्यो भने हामी देख्छौँ लथालिङ्गै छ। एउटा डायलिसिस गर्नको निम्ति मान्छे दार्जिलिङदेखि तल सिलगढीसम्म आउनुपर्छ। एउटा डायलिसिस जस्तो सानो प्रोसिजरको निम्ति दार्जिलिङ कालिम्पोङको साथीहरू तल सिलगढीमा आउँछन्। सिलगढी पुग्नु पनि सजिलो भए तापनि हुन्थ्यो, त्यो टिस्टाको बाटो हमेसै बन्दै रहन्छ। कालिम्पोङदेखि सिलगढी पुग्नु एउटा च्यालेन्ज नै भएको छ। बरु सिलगढीदेखि तपाईँलाई दिल्ली पुग्न सजिलो छ होला, तर कालिम्पोङदेखि तपाईँलाई सिलगढी पुग्नु कति अप्ठ्यारो भइरहेको छ त्यो हामी सबैजना जान्दछौँ। तर यो त सानो सानो कुरो, यसको निम्ति आज हामीले जन्तर मन्तरमा किन आवाज उठाउनु पर्दैछ? यसको चर्चा आज हामीले जन्तर मन्तरमा गोर्खाल्यान्डको चर्चाको साथसाथमा किन चल्नु परेको छ? किनभने हाम्रा नेताहरूले गोर्खाल्यान्डको मात्र होइन, तर प्रत्येक चिजको अवहेलना गरेको छ। त्यहाँको प्रत्येक चिजको, प्रत्येक समस्यालाई उनीहरूले अनदेखा गरेको छ। केवल उनीहरूको एउटै ध्येय छ, आफ्नो पार्टीलाई बढाउनु, केवल आफ्नो वर्चस्वलाई बढाउनु, यसको मात्रै उहाँको सङ्घर्ष छ। आज म देख्दैछु कि भारतीय जनता पार्टी जसलाई चारपल्ट दार्जिलिङबाट निर्वाचित गरेर लोकसभा पठाइयो, यसपालि पनि 15 वर्षको ढाँटपछि फेरि पनि उनीहरूले यो सिटलाई जितेर यहाँ आए। आज म देख्दैछु भारतीय जनता पार्टीको हाम्रो क्षेत्रमा सबभन्दा ठुलो कार्यक्रम के चल्दैछ? तपाईँलाई पनि याद होला, सदस्यता अभियान उहाँहरूको चल्दैछ। जुन मुद्दाको लागि उनीहरू आएको थियो त्यो मुद्दाको कुरै गरेको छैन। यदि भारतीय जनता पार्टीले हामीले पहिले नै भनेको भए कि तपाईँले मलाई यसपालि भोट दिनुभयो भने, यसपालि जिताउनु भयो भने हाम्रो सदस्यता हामी अझै बढाउँछौँ भनेको भए सत्य हुने थियो। तर उहाँले त गोर्खाल्यान्ड ल्याउने योपल्ट भनेन। त्यो त मैले सायद भाजपाले भन्यो भने अन्याय हुन्छ होला। योपालि त भाजपाले गोर्खाल्यान्डको विषयमा केही पनि भनेन। तर पनि पछिल्लो तीनपल्ट त भनेकै हो। पछिल्लो तीनपल्टमा जे जे कुरो भने त्यसको केही उहाँले परिभाषा पनि दिन सकेन। पर्मानेन्ट पोलिटिकल सोल्युसन भने, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन, पर्मानेन्ट पोलिटिकल प्रब्लम छोडिरहेको उहाँले गएको छ। र उहाँले पनि म भन्छु पिपिएसलाई छोडेर अब उहाँको नारा हुनुपर्छ पिपिपी, अर्थात् पर्मानेन्ट पोलिटिकल प्रब्लम। यही चिज भाजपाले पाल्न चाहन्छ। अन्त उनीहरूको सदस्यता पनि कुन प्रकारको हुन्छ? अचम्मको सदस्यता छ। आज पुरा विश्वमा सबभन्दा ठुलो र सबभन्दा धनी पार्टी भाजपा पार्टी बनिएको छ। तर उनीहरूको चाहिँ अर्को हाम्रो सबै मुद्दाहरूको एउटा समाधानको पर्यायको रूपमा हामीले गोर्खाल्यान्डलाई हामीले बुझेका छौँ। र यसैले जब आज यस मञ्चबाट मेरा साथीहरूले गोर्खाल्यान्डको कुरा गरे, यो गोर्खाल्यान्ड चाहिँ उनको निम्ति चिया बगानको समस्याको समाधानको पर्याय पनि हो। यो गोर्खाल्यान्ड चाहिँ उनीहरूको निम्ति तिस्तामा बसोबास गर्नेहरूको दुःखको समाधानको पर्याय पनि हो। यो गोर्खाल्यान्ड चाहिँ यस गाउँबाट बस्तीबाट पलायन भएर सहर सहरतिर पसेका व्यक्तिहरूको समस्याको समाधानको पर्याय पनि गोर्खाल्यान्ड हो। त्यति मात्रै होइन, दार्जिलिङ क्षेत्र मात्रै होइन, समग्र भारतमै हामीले हेऱ्यौँ भने पनि यहाँ मेरो परिचयमा अघि पनि भनियो कि म भारतीय गोर्खा परिसङ्घ जो समग्र भारतमा एउटा राष्ट्रव्यापी गोर्खाको सङ्गठन हो, यसको अध्यक्षता गर्ने पनि मैले सौभाग्य पाएको थिएँ बितेको दिनमा। र सम्पूर्ण भारतमा पनि म यही बुझ्छु, भारतभरिबाट पनि गोर्खाल्यान्डको निम्ति गोर्खाहरूको समर्थन।